यदि सायद तपाईँ एउटा फेसबुक युजर हो भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले जान्न सक्नुहुन्छ कि कसरी आफ्नो प्रोफाइलमा भएको एड बटनको ठाउँमा तपाईँले फलो बटनले एड गर्न सक्नुहुन्छ एकदम इजी तरिकाबाट। सो साथीहरू, भिडियोलाई कम्प्लिट वाच गर्नुहोला। यो भिडियो अन्तर्गत तपाईँले कम्प्लिट ट्युटोरियल मिल्नेछ कि कसरी स्टेप बाई स्टेप तपाईँले कुन कुन सेटिङ गर्दा तपाईँको एड बटन हटेर फलो बटन तपाईँको स्टोरीमा एड हुन्छ भन्ने कुरा यस भिडियो अन्तर्गत कम्प्लिट रहेर सिकाइएको छ। सो साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम Manoj and welcome to back my YouTube channel technical मनोजमा। So साथीहरू, सिम्पली तपाईँले आफ्नो फेसबुक लाइटले ओपन गर्नु होला। यदि तपाईँसँग फेसबुक एप्लिकेसन छ भने त्यो पनि एकदम सिमिलर सेटिङ हुन्छ। सिम्पली त्यसलाई ओपन गर्नु होला। हेर्न सक्छु, मैले आफ्नो फेसबुक लाइटले ओपन गर्छु। सिम्पली एकचोटि यसमा क्लिक गर्छु अनि आफ्नो प्रोफाइललाई सिम्पली रिफ्रेस गर्छु। ओके, हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो प्रोफाइल एकचोटि रिफ्रेस गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ तपाईँको प्रोफाइलमा जानु होला। हेर्न सक्नुहुन्छ एड स्टोरी छ। अब यहाँ तपाईँले के भन्छ फलो बटन कसरी लिएर आउन सक्नुहुन्छ, यसको लागि सिम्पली तपाईँले के गर्नु होला, फेरि ब्याक जानु होला। अनि ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ थ्री लाइन छ, थ्री लाइनमा सिम्पली क्लिक गर्नु होला। यहाँनिर तल आउनु भन्छ, स्क्रोल डाउन गर्दै आउनुभयो भने यहाँ सेटिङको अप्सन पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ सेटिङमा क्लिक गर्नु होला। अनि सेटिङमा क्लिक गरिसकेपछि तपाईँको अगाडि सेटिङ एन्ड प्राइभेसीमा यति धेरै टाइपको प्राइभेसीहरू छन्, सेटिङहरू छन्। सिम्पली यदि तपाईँले स्क्रोल डाउन गर्दै आउनुभयो भने हेर्न सक्नुहुन्छ एउटा फलोवर्स छ एन्ड पब्लिक कन्टेन्ट छ। सिम्पली यसमा एकचोटि क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि यसका अगाडि तपाईँको अगाडि अब यहाँ तपाईँले एकदम न्यू इन्टरफेस ओपन हुन्छ। अनि यहाँ तपाईँले के भन्छ एकदम राम्रो सेटिङ गर्नुभयो भने मात्रै के हुन्छ तपाईँको प्रोफाइलमा एडको ठाउँमा फलो बटन लाग्छ। जस्तै who can follow me भनिरहेको छ। ओके, यस्तो सेटिङ छ। तपाईँले यहाँ लर्न मोरमा गएर धेरै कुरा पढ्न सक्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ यसबाट तपाईँले धेरै कुराहरू यहाँबाट पढ्न सक्नुहुन्छ, बट तपाईँले पछि पढ्नु होला। यसको लागि सिम्पली मैले सरसर्ती तपाईँले ब्याक गरेर बताउँछु। सिम्पली फलोवर एन्ड पब्लिक कन्टेन्टमा क्लिक गर्नुभयो भने तपाईँको यस्तो टाइपको इन्टरफेस ओपन हुन्छ। एन्ड सिम्पली हेर्न सक्नुहुन्छ दुईवटा अप्सन छ, पब्लिक एन्ड फ्रेन्ड छ। सिम्पली यसबाट तपाईँले के भन्छ पब्लिकले सेलेक्ट गर्नु होला। मेरो अलरेडी सेलेक्ट छ, तपाईँले सेलेक्ट गर्नु होला पब्लिकलाई। एन्ड पब्लिकलाई सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ who can see the people page and list your follow भन्छ, यसलाई पनि पब्लिकमा रहन दिनु होला। त्यसपछि अब तल आउनुहुन्छ भने who can see your follower on your timeline, यसलाई पनि पब्लिकमा सेट गर्नु होला। यहाँ तिनवटा अप्सन छ, public, friend and only me. तपाईँले पब्लिकमा सेट गर्नु होला, मेरो फाइनल सेट छ। त्यसपछि फेरि तल आउनुहुन्छ भने पब्लिक पोस्ट कमेन्ट छ, यसलाई पनि तपाईँले के भन्छ पब्लिकमै राख्नु होला। एन्ड फेरि यदि तल आउनुहुन्छ भने हेर्न सक्नुहुन्छ पब्लिक प्रोफाइल इन्फो छ, यसलाई पनि के भन्छ पब्लिक राख्नु होला। एन्ड यदि तल आउनुहुन्छ भने हेर्न सक्नुहुन्छ कमेन्ट ऱ्याङ्किङ छ, यसले के भन्छ अफ नै रहन दिनु होला। एन्ड अफ फेसबुक प्रिभ्युज छ, यसले अन गरिदिनु होला यहाँ। ओके, अब यति तपाईँले कम्प्लिट यहाँबाट तपाईँले अन अफ र तपाईँले के भन्छ यहाँबाट सबै कुरा म्यानेज गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले फाइनली म्यानेज गरिसकेँ, किनकि मैले अलरेडी सेटिङ गरिसकेको छु। तपाईँले जस्ट मैले प्रिभ्यू रिभ्यू मात्रै दिएको हेर्न सक्नुहुन्छ। फर्स्टलाई तपाईँले के भन्छ पब्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ who can C people पेजलाई पनि पब्लिक राख्नु होला। Who can see your follow on टाइमलाइनलाई public राख्नु होला, तपाईँले हेरेर पढेर राख्नु होला। पब्लिक पोस्ट कमेन्टलाई पनि पब्लिक राख्नु होला। पब्लिक प्रोफाइल इन्फर्मेसन यसलाई पनि पब्लिक राख्नु होला। कमेन्ट ऱ्याङ्किङलाई नचलाउनु होला। एन्ड अफ फेसबुक प्रिभ्युजलाई यसलाई अन गर्नु होला। अब यति गरिसकेपछि अब म ब्याक जान्छु। एन्ड ब्याक गइसकेपछि आफ्नो प्रोफाइलमा तपाईँले एकचोटि रिफ्रेस गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ फाइनली यसलाई रिफ्रेस गर्छु मैले। यहाँ रिफ्रेस गरिसकेपछि सिम्पली यसमा एकचोटि क्लिक गर्छु अनि एकचोटि फेरि रिफ्रेस गर्छु। हेर्न सक्नुहुन्छ यहाँ लागेन, बट साथीहरू हेर्न सक्नुहुन्छ यहाँ थ्री लाइन छ, यसमा सिम्पली तपाईँले क्लिक गर्नु होला। अनि यति क्लिक गरिसकेपछि भ्यू एजमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने तपाईँको अगाडि मेरो प्रोफाइल हेर्न सक्नुहुन्छ। ओके, आयो, फलो बटन एड भइसकेछ। ओके साथीहरू, यो साथीहरू तपाईँले नदेखे पनि तपाईँको प्रोफाइलमा कसैले भिजिट गर्दा त्यसले फलो बटनको अप्सन पाउँछ। ओके, सो साथीहरू यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलमा के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली यो सेटिङ थ्रु तपाईँले के भन्छ एड फलो बटनलाई के भन्छ एड गर्न सक्नुहुन्छ एकदम इजिली तरिकाबाट। सो साथीहरू भिडियो कस्तो लाग्यो तपाईँले एकदम राम्रोसँग सेटिङ गर्नु होला हेरेर पढेर। सो साथीहरू फेरि नै भेटौँला यस्तै इन्ट्रेस्टिङ टपिकमा। तबसम्मको लागि जय नेपाल, जिन्दाबाद।